तलमाथि भयो। अनि कुनै कुनै चिनेको साथीहरूले तपाईँले ल्याउनु भएको कुन चाहिँ मेम भनेर सोध्नुहुन्छ। मेरो हृदयबाट कुनै मेम सरलाई तलमाथि कसैलाई पनि छैन, म सबैजनालाई मेरो हृदयबाट बराबर नमस्कार गर्न चाहन्छु र परमेश्वर पिताको फलभन्दा आशिष सम्पूर्णलाई परिरहेकोस् भन्न चाहन्छु। म एकदम अचम्मको गवाही लिएर आएको छु आज मेरो नानीको, तर के अरे सुरुदेखि भन्नेलाई अलिक ढिलो हुन्छ कि म नयाँ। अनि म के अरे भदौको 7 गते पहिलो बुधबारको दिन पहिलो हप्तामा आएको मेरो नानीलाई भदौ आसोको कार्तिकको अन्तिमदेखि मेरो नानीलाई हिँड्नु पहिला यस्तो हिँड्न नसकेको थियो। आज कुनै कुनै नयाँ आउनुभयो भने एकदम अचम्म लागेको होला, अचम्म नमान्नुहोस् होला, पहिला आएकोहरूले थाहा हुन्छ मेरो नानी कसको ल्याएको भनेर। एकदम मेरो नाति के अरे अगाडि हिँड्दाखेरि पनि घोप्टाएर जाने, पछाडि के अरे समातेर ल्याउँदाखेरि पनि पछाडि यसरी के अरे ढालेर जान्थ्यो।
परमेश्वरका सत्य गवाही जो परमेश्वरले हिँड्न सकिएको बनाउनु भयो।
म यहाँ सच्चाइमा जुट्दा जुट्दै 3 महिनामा मेरो नानीलाई तयार परिसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद मेरो हृदयदेखि पिता, तपाईँलाई लाखौँ लाखौँ धन्यवाद। किनभनेदेखि के अरे रुएर गवाइदिनुहुन्छ भनेर भन्नुहुन्छ, के अरे कुनै कुनैले अब मेरै लागि हो एकदम उ गरेर गर्नु भनेर भन्नुहुन्छ। नरुने पनि कसरी, हामी सबैजना हिजोको दिनमा अन्धारो कोठामा रुएर बसेको, आज तपाईँहरूको माझमा सर मेमज्यूहरूले म आमाले भन्दा मेरो नानीलाई केयर गरेको देखेर, माया गरेर देखेर, तर म यो खुसीले नै मेरो के अरे खुसीको आँसु भर भर झरिरहेको छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद। अनि अस्ति के अरे गोखनाको उद्घाटनमा जाँदाखेरि प्रकाश सरज्यूको के अरे भजन सुनेको थिएँ मैले। तपाईँहरूको आँखामा आँसु परे पनि के अरे झर्न नपरोस्, झरे पनि खुसीको झरोस् भनेर उहाँले भन्नुभएको थियो। यस्तै भइरहेछ पिता परमेश्वर मेरो जीवनमा, मेरो नानीको जिन्दगीमा यस्तै भइरहेछ पिता परमेश्वर। तपाईँलाई करोड करोड धन्यवाद पिता, तपाईँलाई धन्यवाद दिएर पनि म सक्दिनँ जस्तो लाग्छ। हिजोको दिनमा मैले ठुलो लामामा पनि गयो, ठुलो झाँक्रीमा पनि गयो, ठुलो मातामा पनि गयो, मेरो छोरीलाई कहीँ गएर पनि के अरे उपचार पाएन। ठुलो हस्पिटलमा पनि गयो, ठुलो डक्टरले पनि देखायो, केही पनि छैन, नर्मल छ भन्नुहुन्छ। के अरे कल्पना म्यामज्यूको गवाई सुनेर म यहाँ पनि रुएँ, घरमा गएर पनि यति रुएँ। ए पिता, सर म्यामहरूको छोराछोरीलाई पनि यसरी उद्धार भएपछि मेरो पनि हुन्छ नि भनेर धैर्य गरेर बस्यो। आज मेरो छोरी 7 महिनामा लाग्यो, अरूको लागि त भएन होला, मेरो लागि त भइसक्यो, मेरो छोरीलाई भइसक्यो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। हिजोको दिनमा मैले के अरे मनी गनेर हुन्छ भनेर मनी पनि गनेर हिँड्यो, बाती बालेर हुन्छ भनेर बाती पनि बालेर हिँड्यो, केही पनि भएन। आज म बाटोमा हिँडे पनि ए पिता परमेश्वर तपाईँको छोरी हो, तपाईँको हातमा राखेकी छु पिता, मैले सात मेमहरूको गवाई सुनेको छु, मैले देखेकी छु पिता भनेर म आज भोलि म परमेश्वरलाई के अरे मेरो मुखमा परमेश्वर राखेर हिँडेकी छु। मेरो छोरीलाई भरिपूर्ण आशिष दिनु परमेश्वर पिता, तपाईँको हातमा छोडेको छु पिता परमेश्वर, तपाईँलाई करोड करोड धन्यवाद। मेरो छोरीलाई मैले गेजै गरेन, तपाईँहरू अचम्म लाग्छ होला, तपाईँहरूको के अरे अब परेकोलाई त के अरे लाग्दैन, नपरेकोलाई अचम्म लाग्छ। समुद्रको बलुवा ल्याएर पनि झुन्डाएर लगाइदियो मेरो छोरीलाई, गोसाइकुण्डको पानी ल्याएर पनि खुवायो। हाम्रो कल्चरमा कस्तो छ भने के अरे बाउआमा मरेकोले छोराछोरी मरेकोले छुयो भने ढिप भनेको हुन्छ, त्यसले बोल्न सक्दैन, हिँड्न सक्दैन भनेर यस्तो परम्परा भएर त्यस्तो पनि केही गरेर पनि केही हुँदैन। आज 7 महिनाको के अरे अन्तर्कालमा मेरो छोरी यति भएपछि अब धैर्य गर्दै गएपछि परमेश्वरलाई के अरे विश्वास गर्दै गएपछि भइसक्यो, मेरो छोरीलाई भइसक्यो, नहुने भनेको केही पनि छैन। अनि अघि नै मैले भने छोरीको आज अचम्मको गवाई के भन्दाखेरि अब सबै कुरा हामी आमाले थाहा हुन्छ। मेरो छोरीको यो घाँटीको कि त्यो रुद्रघन्टीको यता दुई ठाउँमा यत्रो यत्रो के अरे मासुको चोक्टा थियो, दुईवटा यत्रो यत्रो मासुको चोक्टा थियो। मैले यसको जिब्रो तल गरेर आँखा हालेर हेर्छु यो छोरी किन नबोलेको भनेर हेर्छु, त्यस्तो त्यस्तो दुईवटा मासुको चोक्टा थियो। सानो बाबुले भने आमा के हेरेको तपाईँ के अरे बहिनीलाई जहिले नै यस्तो गरेर हेर्छ भने। यस्तो थियो।
केले त्यस्तो भएको होला बहिनीको त्यो के अरे घाँटीमा मासु पले जस्तो छ भनेर भने। अनि बाबुले होइन होला मम्मी के अरे चिसोले होला भनेर भन्यो बाबुले। अनि त्यसो भन्दा भन्दै अस्ति योभन्दा के अरे 2.5 महिना अगाडि नै तयार भइसकेको छोरीको, तर मैले अब के अरे गवाई दिन पिताले जुरेन पनि। अनि फेरि सबैजना गवाई दिनेलाई एकदमै हामी त यति वर्ष भयो, एक वर्ष भयो, यति भयो दिन पाएको छैन भन्नुहुन्छ, म त्यहीँ बस्छु। अनि त्यही भएर म के अरे गवाई दिन सकेन। आज नानीको गवाई नयाँ नयाँ गवाई त्यही छ। 2 महिना अगाडि मैले हेरेको त त्यो दुईवटा डल्लो त छैन, कतिखेर के अरे सीमा हट भइसक्यो, केही पनि छैन। मैले कतिचोटि हेर्दा अब झुटो गवाई त दिनु हुँदैन कसैले पनि, गवाईले नै दबाई हुने हो। किन हुने हो भनेदेखि अस्ति मेरो के अरे मेरो देउरानीले मेरो देवरको छोरालाई हस्पिटल लाने यही हप्ता अपरेसन गर्ने भनेर ठिक्क गरेको रहेछ। दिदी बाबुलाई यस्तो यस्तो भएछ हस्पिटल लाने भनेको भनेर भन्यो। अनि मैले यहाँ के अरे ऊ त्यहाँ बस्नुभएछ दाई, उहाँ दाईको बाबुको गवाई सुनेर गएको थियो। के अरे बाबुको गवाई चाहिँ त्यो आन्द्रा के अरे आन्द्रा डल्लो पारेर थियो, डाक्टरले अपरेसन गर्ने भनेर तयार गरिसकेको। हामीले पितालाई सम्झेर प्रार्थना गर्यो, चङ्गाइ गरेपछि भोलिपल्ट हेर्दाखेरि के अरे बाबुको अपरेसन गर्नु परेन भनेर दाइले गवाई दिनुभएको थियो। त्यो गवाई के अरे सुनायो उहाँलाई, भन्न त मैले पहिला नै म त सच्चाइमा गएको छु भनेर चाहिँ भनेको थियो। अनि अब त्यति साह्रो तिनीहरूलाई अप्ठ्यारो नपरेपछि त कसैले पनि अप्ठ्यारो नपरेको मान्छेले सच्चाइ खोल्दैन, अब दुःख परेको मान्छेले मात्रै खोज्छ। त्यही भएर मैले भनेको। अनि त्यसो भनेपछि मैले तिमीलाई विश्वास लाग्छ पिताले चुन्छ भने आउनु, चुनेन भने के गर्नु, मेरो के अरे मैले गवाई सुनेको यस्तो यस्तो हो बहिनी भनेर भनेको। अस्ति शनिबार यहाँ आएको थियो। अनि यहाँ आएपछि के अरे उहाँलाई पनि विश्वास लाग्यो, सबै कुरा गरेर जानुभएको छ। अनि यहाँ के अरे तिमी ऊ भइसक्यो, अब के अरे सरको दिदीले नै धर्मस्थलीमा पनि के अरे सच्चाइ खोलेको छ। मेमको के अरे त्यहाँ गए नि हुन्छ भनेको, त्यहाँ के अरे अस्तिको बुधबारदेखि शनिबारदेखि त्यहाँ गएको छ। अस्ति पहिलो बुधबार चाहिँ यहाँ आएको थियो। गवाई भनेको यस्तो रहेछ, हाम्रो गवाईले नै अरूलाई दबाई हुने रहेछ, हाम्रो के अरे विश्वासले नै अरूलाई पनि उद्धार हुने रहेछ। मेरो नानी पहिला आउँदाखेरि म यति निराश भएर आएको थियो, यति रोएर आएको थियो। आज तपाईँहरू यत्रो आक्रोश सार मेमहरूको अगाडि म उभिएर बोल्न सक्ने क्षमता हिम्मत परमेश्वर पिताले दिनुभयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। पिता परमेश्वर पिता सधैँभरि यसरी नै तपाईँको जय जय गरेर हिँड्न पाऊँ, तपाईँको प्रशंसा गरेर हिँड्न पाऊँ, बाँच्न पाऊँ। पिता परमेश्वर परिवार सबैलाई तपाईँको हातमा छोडेको छु भनेर म सधैँ त्यस्तो भन्ने गर्छु। मेरो नानीलाई एकदमै आनन्द छ अहिले। नानीको अब बोलिसक्यो, उसले बाबा पनि भन्छ, दिदी आन्टी भन्छ, उसको भाषाबाट बोलिसक्यो। हामीले नबुझेको मात्रै हो, अरूले बुझ्दैन, म आमाले चाहिँ बुझ्छ। अब पहिले सुरु बोल्दाखेरि सबै बच्चा तोदै तोदै बोल्छ, आफ्नो आमाले मात्रै बुझ्छ। किनभनेदेखि अब सबै हामी बाउहरूले भन्दा आमाहरूले धेरै केयर गरेको हुन्छ, सबै हामीले थाहा हुन्छ। मेरो नानी अहिले बोली पनि सक्यो, हिँड्नु पनि सक्यो। अहिले भनेको त केही पनि होइन। म त पहिला भए त म कति रुन्थ्यो होला, कति निराश भएको थियो होला। बाटोमा आहा नानी त राम्रो छ नि है, बिचरा के गर्नु भनेपछि मेरो मन छिङ्ग हुन्थ्यो। अनि मेरो छोरी कुन कुनामा राख्नुपर्ने होला, म आमाको कहाँ के अरे छोडेर मेरो छोरी कहाँ राख्नुपर्ने होला भनेर त्यस्तो लागेको थियो। आजभोलि त्यस्तो भन्यो भने पिता परमेश्वर तपाईँको वचन खाइरहेको छु, साथ मेमहरूसँग म सिकिरहेको छु पिता, धन्यवाद। यसरी भन्नु नपरोस् हो पिता परमेश्वर, तपाईँले उद्धार गरेर यो के अरे संसारिकलाई पिता सत्य सत्य देखाउनुपर्छ मेरो छोरीलाई भनेर म पितासँग जहिले पनि माग्ने गर्छु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद पिता, तपाईँलाई मेरो हृदयदेखि धन्यवाद। मैले केही भुलचुक गरेँ भने क्षमा दिनु पिता, माफ दिनु पिता भन्छु म। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। म मेरो पहिलाको के अरे पहिला नानी हेर्दाखेरि म कति रुएँ, कति त्यापेँ। आज हेर्दाखेरि म एकदम खुसी छु, एकदम आनन्द छु। मैले के गरेन भने कोक्रोमा राख्यो, मान्छे ठुलो भइसक्यो, वेट ठुलो भइसक्यो, लोरिन्छ। त्यो कोक्रोमा अरू के अरे अरू ठुलो मान्छेले राखेको यस्तै फलामको त्यो के अरे 2000 3000 तिरेर त्यो ल्याएर मैले के अरे फलामको त्यो डन्डी राखेर बाँधेर पनि हिँड्न लगायो। त्यस्तो गरे पनि केही हुँदैन। पिता परमेश्वर, आज तपाईँले यति चमत्कार देखाउनु भयो, यतिजनाको माझमा मेरो नानी यस्तो छ भनेर देखाउने शक्ति दिनुभयो। पिता परमेश्वर, तपाईँलाई करोड करोड धन्यवाद पिता। मैले केही भुलचुक भए माफ पाऊँ पिता, केही गल्ती भए क्षमा पाऊँ पिता परमेश्वर। म तपाईँको दाहिनेमा छु, तपाईँको साथमा छु पिता। मलाई कहिले पनि साथ नछुटाउँ, मेरो छोरीलाई जहिले पनि यसरी नयाँ नयाँ गवाई दिन पाऊँ पिता परमेश्वर। तपाईँले करोड करोड धन्यवाद पिता। मेरो छोरीको गवाईले सम्पूर्णलाई दबाई होस्। मेरो सार म्यामहरूलाई पनि के अरे सार म्याम बिना रुख बिना पात हाल्दैन, चरा बिना रुख उब्रिँदैन। मेरो रिता म्यामज्यूलाई पनि करोड करोड धन्यवाद। म्यामले धेरै कुरा सिकाइदिनु भयो। त्यसको साथसाथै लिटन म्यामज्यूहरूले नि सबैजनालाई नानीलाई चङ्गाइदिनु भयो। मैले चङ्गाउनु छोरी भन्नु पर्दैन, म्यामज्यूहरू सारज्यूहरू देखे कि उसलाई चङ्गाउन तयार जानुहुन्छ। पिता परमेश्वरले सिकाइदिनु भयो। पिता परमेश्वरले करोड करोड धन्यवाद।